नमस्ते, तपाईहरुलाई बैंकिङ विथ अर्जुन हामी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यो चाहिँ सेभेन्थ भाग हो, यो चाहिँ एपिसोड अथवा पार्ट भन्नुहोस् रिस्क म्यानेजमेन्ट अथवा रिस्क अन्तर्गतको, जसमा चाहिँ हामी आजको विषयमा भिडियोमा छलफल गर्नेछौँ। विदेशी विनिमय जोखिम के कारणले गर्दा उत्पन्न हुन्छ, विदेशी विनिमय जोखिमलाई व्यवस्थापन गर्ने उपायहरू के के हुन् भन्ने स्तरमा छोटो र मिठो रूपमा म भिडियो ल्याउनेछु। साथीहरू, भिडियो के कस्ता लागिरहेका छन् तपाईँहरूले प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोला कमेन्ट बक्समा। साथीहरू, थोरै मान्छेहरूको मात्रै कमेन्ट आइरहेको हुन्छ। तपाईँहरूले पनि कुन विषयमा तपाईँहरूलाई भिडियो चाहिन्छ त्यो भिडियो चाहिँ म त्यो कन्टेन्टमा चाहिँ म भिडियो ल्याउने प्रयास गर्नेछु। साथीहरू, त्यसको लागि चाहिँ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला वा मलाई पर्सनली म्यासेज गर्नुभए पनि हुन्छ फेसबुकमा अथवा यो युट्युब च्यानलको तल कमेन्टमा। लागौँ आजको विषयवस्तुतिरै, विदेशी विनिमय जोखिम यानि कि फरेन एक्सचेन्ज रिस्क भने के हो भन्ने स्तरमा आउनुहोस्। ढिला गरौँ, ढिला नगरी विषयवस्तुतिर नै लागौँ। विनिमय के हो त अब विदेशी विनिमय जोखिम भनेको? विनिमय दरको उतार चढावका कारण बैंकको वित्तीय स्थितिमा उत्पन्न हुने जोखिमलाई विदेशी विनिमय जोखिम भनेर भनिन्छ। विनिमय दर यानि कि एक्सचेन्ज रेटको कारणले गर्दा उत्पन्न हुने तपाईँको वित्तीय स्थितिमा उत्पन्न हुने जोखिमलाई चाहिँ के भनिन्छ भन्दाखेरि विदेशी विनिमय जोखिम भनेर भन्छ। विदेशी विनिमय भनेको जस्तो नेपाली र तपाईँको अमेरिकन डलरको बीचमा हुने तपाईँको उतार चढाव, त्यो बीचमा हुन सक्ने विनिमय दरमा भएको तपाईँको उतार चढावको कारणले गर्दा उत्पन्न हुने जोखिम। बैंकले विदेशी मुद्राको खरिद बिक्रीको कारोबार गर्दा वा अन्तर्राष्ट्रिय बजारमा कारोबार गर्दा वा विदेशी मुद्रामा भएको कर्जा, धितोपत्र, निक्षेप तथा लगानी, डेरिभेटिभ्स आदि कारोबारमा विदेशी विनिमय दरको परिवर्तनले ब्याङ्कलाई नकारात्मक प्रभाव पार्दछ भने त्यसलाई विदेशी विनिमय जोखिम भनेर भनिन्छ। के रहेछ त भन्दाखेरि विदेशी विनिमय जोखिम भनेको के रहेछ भन्दाखेरि विदेशी मुद्रा एक देशको र अर्को देशको, जस्तो नेपाली मुद्रा र विदेशी मुद्रा, जस्तो युएसडी को बीचमा खरिद बिक्री गर्दा हुन सक्ने भयो, अथवा भन्नुहोस् अन्तर्राष्ट्रिय बजारमा कारोबार गर्दा कुनै सामानहरू खरिद गर्नु पर्यो, कारोबार जे पनि हुन सक्छ, खरिद पनि हुन सक्छ, बिक्री पनि हुन सक्ने भयो, वा विदेशी मुद्रामा भएको जुन कर्जा लिएको थियो अथवा धितोपत्रमा तपाईँको लगानी गरेको थियो अथवा विदेशबाट लगानी गरेको थियो हुन सक्ने भयो, अथवा विदेशी तपाईँको विदेशबाट निक्षेप स्वीकार गरिएको थियो अथवा लगानी गरिएको थियो वा भन्नुहोस् डेरिभेटिभ आदिमा तपाईँको केही न केही कारोबार भएको थियो भने यसरी यी कार्यहरूबाट कारोबारमा भएको जुन विदेशी विनिमय दरको परिवर्तनले ब्याङ्कलाई नकारात्मक प्रभाव पार्छ, त्यसलाई पार्दछ भने त्यो नै फरेन एक्सचेन्ज रिस्क भनेर भनिन्छ। विदेशी विनिमयको अवस्थालाई नियमित अनुगमन गरी जोखिमको मापन र नियन्त्रण गर्न सकिन्छ। विदेशी विनिमय जोखिमभित्र transaction risk, translation risk, economic risk, contingent risk जस्ता जोखिमहरू समेत रहेका हुन्छन् भनेर भन्यौँ। अब यही कुरा इङ्ग्लिसमा हेरेको छ। Foreign exchange risk refers to the risk to a bank's financial position arising from fluctuation in exchange rate. When a bank engages in buying and selling foreign currencies, transact in international market or hold loans, securities, deposit and investment in foreign currencies, changes in exchange rate can have a negative impact on bank. The impact constitutes foreign exchange risks. The situation in the foreign exchange market can be regularly monitored to measure and control these risks. Foreign exchange risks also include specific types of risks such as transaction risks, translation risks, economic risks and cross currency risks भनेर भन्यो। अब यो विदेशी विनिमय अनि कि फरेन एक्सचेन्ज रिस्कलाई कसरी व्यवस्थापन गर्ने, कसरी यसको मेजर्स गर्ने, कसरी यसको व्यवस्थापन गर्ने, समाधान गर्ने यसमा जाउँ। विदेशी विनिमय जोखिमको व्यवस्थापन। बैंकले समग्र अर्थतन्त्र अन्तर्राष्ट्रिय बजारका अवस्थाहरूलाई ध्यानमा राखी आवश्यक रणनीतिहरूको विकास गरी सोको प्रभावकारी कार्यान्वयन मार्फत विदेशी विनिमय जोखिमको व्यवस्थापन गर्ने गर्दछ। विदेशी विनिमय जोखिम व्यवस्थापनका उपायहरूलाई देखाए उल्लेख गर्न सकिन्छ। नम्बर 1 मा विदेशी विनिमय दरबाट उत्पन्न हुने असर कम गर्न सटै घटबढ कोष खडा गरी कोषमा पर्याप्त रकम तपाईँको जम्मा गर्ने।
यहाँनिर सँगै हुनुपर्ने हो रकम। त्यसपछि दुईमा जोखिमलाई कम गर्ने हेजिङ रणनीतिहरू र forward contract, future, swap, option जस्ता विदेशी उपकरणहरूको प्रयोग गर्ने। त्यसै गरी अर्को छ बैंकले आफ्नो पोर्टफोलियोलाई विभिन्न देशहरूको मुद्रामा विविधीकृत गरी कुनै एउटा देशको मुद्रा जोखिमको प्रभावलाई कम गर्ने। त्यसै गरी अर्को अल्पकालीन र तथा दीर्घकालीन भुक्तानी अवधिका आधारमा विदेशी विनिमयलाई मुद्रागत रूपमा वर्गीकरण गरी दुवै अवधिको नेट पोजिसन निकाल्ने तथा त्यस्तो अवस्थालाई तोकिएको सीमाभित्र राख्ने। र अर्को छ बैंकले विदेशी विनिमय जोखिमको स्तर निर्धारण गरी यसको सीमा तय गर्ने। त्यसै गरी अर्को छ बैंकले विदेशी विनिमय जोखिमको नियमित रूपमा निगरानी गरी त्यसको प्रभाव मूल्याङ्कन गर्ने। र अर्को छ बैंकले विभिन्न परिदृश्यहरूमा विदेशी विनिमय जोखिमको परीक्षण गर्न स्ट्रेस टेस्टिङको प्रयोग गर्ने भनेर भनेको छ। यस्ता किसिमका उपायहरू मार्फत विदेशी विनिमय जोखिमको व्यवस्थापन गर्न सकिने भयो। अब यही कुरा मैले यहाँ इङ्ग्लिसमा राखेको छु। Foreign exchange risk management. The bank manages foreign exchange risks by considering the overall economy and international market condition, developing necessary strategies and implementing them effectively. The measures for managing foreign exchange risks can be outlined as follows भनेर, जसमा चाहिँ number 1, establish fund to absorb in fluctuation and maintain adequate reserves to reduce the impact of exchange rate changes. Use hedging strategies and financial instruments such as forwards, future options and swaps to mitigate risks. Thirdमा चाहिँ diversify the bank's asset across currencies of different countries to reduce exposure to any single country's currency risk. Fourthमा चाहिँ classify foreign exchange positions based on short term and long term maturities, calculate the net position for both period and keep them with the prescribed limit. त्यसपछि determine the level of foreign exchange risk and set limits accordingly. त्यसपछि अर्को छ regularly monitor foreign exchange risk and evaluate its impact. र लास्टमा चाहिँ use stress testing and scenario analysis to assess foreign exchange risk under various condition भनेर भन्यो। यो त भयो फरेन एक्सचेन्ज रिस्कको म्यानेजमेन्ट गर्ने भन्यो। विषयवस्तु यति नै आजको लागि। र अब हामी अन्तिम भागमा चाहिँ हामी अर्को भिडियोमा भेट्नेछौँ साथीहरू, जसमा चाहिँ अन्य जोखिमहरू के कस्ता रहेका छन्, जसमा चाहिँ साख, सम्पत्ति, रणनीतिक जोखिम लगायतका विषयहरूको रहनेछ। त्यसको लागि प्रतीक्षा गर्नुहोला। विषयवस्तु के कस्तो लाग्यो मन परेमा लाइक, सेयर, कमेन्ट गर्नु नबिर्सनुहोला। यदि युट्युब च्यानलमा कोही नयाँ हुन्छ भने यो ब्याङ्किङ अर्जुन हामी युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला है त।